सभामुख महोदय, केही महिना अगाडिसम्म 46 अर्ब 47 करोड नाफामा भएको विद्युत प्राधिकरण एक महिनाभित्र 5 अर्ब 26 करोड घाटामा छ भनेको सुनिएको छ। यस विषयमा सदनमा आएर ऊर्जा मन्त्रीज्यूले स्पष्टीकरण दिनको लागि म माग गर्न चाहन्छु। र अर्को कुरा, सरकारले गभर्नर नियुक्तिको विषयमा लामो समय खर्च गरेको देखिन्छ। मेरिटोक्रेसीको आधारमा पनि गभर्नर नियुक्ति गर्न सकिन्छ र सरकारको समय यस्ता हावादारी कुरामा खर्च नगर्नको लागि म सुझाव समेत दिन चाहन्छु, किनकि बर्खायाम सुरु भइसकेको छ। राजधानी काठमाडौँ जोड्ने प्रमुख सडकहरू असुरक्षित छन्। लाखौँ नागरिकहरू दैनिक जोखिम उठाउँदै यात्रा गर्न बाध्य छन्। सरकारले यतातिर समय खर्च गरोस्। 10-11 महिना भइसकेको छ, कहिले कार्यकारी निर्देशक त कहिले गभर्नरको पदमा सरकार अड्किएको छ। ग्रो अप सरकार, जनताले काम खोजेका छन्, भाग बन्डा गरेर कसलाई कुन पद दिने भन्ने विषय खोजेका छैनन्। धन्यवाद।
मान्य सदस्य नयनकला थापा।